This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँहरूलाई स्वागत छ। प्रत्येक शनिबार र मङ्गलबार 7:30 बजेदेखि 8 बजेसम्म यो टेलिभिजनमा हामी कालो सूर्य कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। र कालो सूर्य कार्यक्रममा यहाँहरूले हेर्दै आउनु भएको छ देशमा भए गरेका घटनाहरू र विसङ्गतिहरू, भ्रष्टाचारका कुराहरू, अनियमितता कुराहरू वा देश र जनतालाई आवश्यक पर्ने सुझाव र सल्लाहहरू, यी सबै कुराहरू हामी कालो सूर्यमा दिने गरेका छौँ। त कालो सूर्य कार्यक्रम यस्तो हो जसले जनताको आवाज बोल्छ, तपाईँको आवाज अर्थात् नेपाली जनताको आवाज, तपाईँको हितको लागि बोल्छ, नेपाली समाजको हितको लागि बोल्छ र त्यसैले पनि हाम्रो कार्यक्रम सर्वत्र सबैले हेर्नुहुन्छ र सुझाव दिनुहुन्छ र यो विषय बोलिदिँदा बेस हुन्छ भनेर हामीलाई आग्रह पनि गर्नुहुन्छ। त्यसै अनुसार हामीले बोल्ने गरेका छौँ। भनाइको मतलब यो आवाज तपाईँको आवाज हो, मेरो आवाज हो, तपाईँको आवाज हो र हामी सबैको आवाज हो। र कालो सूर्यमा फेरि तपाईँहरूलाई स्वागत गर्छु। र आजको विषय हामीले चारवटा लिएका छौँ, त्यसमा बिस्तार हामी क्रमशः बोल्दै जान्छौँ। र अहिले भर्खरै नरेन्द्र मोदी भारतको प्राइम मिनिस्टर हुनुभयो र मोदीजी तेस्रो पटक प्राइम मिनिस्टर हुने व्यक्ति हुनुहुन्छ। र साँच्ची भनौँ भने उहाँले 8 वर्ष आफ्नो कार्यकाल समाप्त गरिसक्नुभयो र फेरि 4 वर्षको लागि उहाँ हुनुहुन्छ। अर्थात् भारतमा पण्डित जवाहरलाल नेहरूपछि सबभन्दा लामो समयसम्म प्रधानमन्त्रीत्वको शासनमा बस्ने, प्रधानमन्त्रीत्व मतलब के भने को पदमा रहेर काम गर्ने उहाँ भारतकै दोस्रो व्यक्ति अहिले साबित हुनुभएको छ। हुन त इन्दिरा गान्धीले नि लामो समय गर्नुभयो, तर अब इन्दिरा गान्धीभन्दा पनि बढी मोदीजीको हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र अब मोदीजीको ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ एउटा अति नै त्यागी पुरुष हुनुहुन्छ। उहाँको श्रीमती भए तापनि उहाँ श्रीमतीसँग बस्नुहुन्न, किन श्रीमती विवाह गरेको 4-5 महिनापछि नै उहाँले घर त्याग गर्नुभएको हो र उहाँको श्रीमती छन् भन्ने कुरा थाहा पनि थिएन। यो गएको चुनावमा श्रीमतीको नाउँ उहाँले उल्लेख गर्नुभयो आफ्नो फार्ममा, त्यसपछि मात्रै थाहा भयो कि जनतालाई कि उहाँको श्रीमती छन् र बच्चा हुने त कुरै भएन। र उहाँको श्रीमती भए पनि गाउँमा बस्नुहुन्छ र एउटा टिचिङ गर्नुहुन्छ। त्यत्रो देशको प्रधानमन्त्रीको श्रीमती एउटा टिचिङ गर्नुहुन्छ र एउटा बडो साधारण जीवनयापन गरेर बस्नुभएको छ। र उहाँ आफू फेरि मतलब स्वयं एउटा सन्त अर्थात् स्वामीजी जस्तो र एउटा सन्यास आश्रममा पसेका व्यक्ति जस्तो हुनुहुन्छ र उहाँले धेरै तीर्थहरू गर्ने क्रममा नेपाल पनि आउनुभएको कुरा हामीलाई जानकारी छ। उहाँले पटक पटक गरेर नेपाल प्रवेश गरेर करिब 7 वर्ष नेपालको जङ्गलहरू, यहाँका मन्दिरहरू, पशुपतिनाथ, मुक्तिनाथ क्षेत्र, जानकी मन्दिर आदि इत्यादि ठाउँ उहाँ घुमेर बसेर यहाँको अनुभव लिएर यहाँका देवदेवताको आशीर्वाद लिएर उहाँ भारत प्रवेश गर्नुभयो र लामो अवधिसम्म उहाँले गुजरातको मुख्यमन्त्री हुनुभयो र गुजरातको मुख्यमन्त्री भइसक्दा र उहाँ दिल्ली आइपुग्दा उहाँको गुजरातमा कमाएको पैसा उहाँको एकाउन्टमा 30 लाख जम्मा भएको रहेछ। उहाँले के विचार गर्नुभयो भने उहाँलाई सूचना आयो दिल्ली आएपछि तपाईँको गुजरातमा मुख्यमन्त्री हुँदा तपाईँको 30 लाख तपाईँको खातामा चाहिँ के गरौँ, भन्दाखेरि उहाँले भन्नुभयो यो गुजरातमा कमाएको हुनाले गुजरातमै खर्च गर्नुपर्छ, मैले दिल्ली ल्याउनु हुँदैन भनेर त्यही गुजरातमै त्यहाँका चाहिँ मतलब के भने संस्थाहरूलाई, परोपकारी संस्थाहरूलाई, कल्याणकारी संस्थाहरूलाई उहाँले चाहिँ त्यो छोडिदिनु भयो। भनेपछि कति त्यागी पुरुष। र उहाँले जहिले पनि भन्नुहुन्छ मसँग दुईवटा कुर्ता हुन्छ, एउटा जोहार कोट हुन्छ र मलाई चाहिँ मतलब बोकेर हिँड्नै सजिलो भएको हुनाले मैले कहिले पनि दुईवटा या तिनवटा भन्दा कुर्ता सुरुवाल हालेको छैन, लगाएको पनि छैन। भनेपछि अहिलेसम्म पनि उहाँले बडो सादा जीवन बिताउनु भएको छ। उहाँको पहिरन बडो एकदम सरल छ, कुर्ता सुरुवाल र जवाहर कोट, र प्राय उहाँले टोपी लाउनुहुन्न, दारी पाल्नुहुन्छ, ऋषि जस्तो देखिनुहुन्छ र स्पष्ट बोल्नुहुन्छ र कुनै किसिमको बोलीमा कपट देखिन्न, प्रष्ट छ। त्यसैले उहाँको अहिले तेस्रो पटक प्राइम मिनिस्टर हुने संयोग मिल्यो र हुनुभयो। र अब नेपालको बारेमा उहाँको नीति के हुन्छ त्यो चाहिँ नि अस्पष्ट छ। साँच्ची नै भनौँ भने नेपालको बारेमा उहाँको नीति स्पष्ट हुनुपर्ने हाम्रो आग्रह छ। अब त स्पष्ट गर्नुहोस्, किनभने हुनु त पोहोर पहिलेको भन्दा अहिले तपाईँ कमजोर हुनुहुन्छ, किनभने संयुक्त सरकार छ, झन्डै झन्डै तपाईँको मतलब के भने अप्ठ्यारो अवस्था नै आइसकेको थियो र तपाईँको जुन बल थियो त्यो चाहिँ अलिक कमजोर जस्तो नि भएको छ। तर पनि त्यो त्यत्रो ठुलो राष्ट्रको प्रधानमन्त्री, हामी सानो राष्ट्रको हामी नागरिक, हाम्रो राष्ट्रलाई पनि धर्म राज्यको रूपमा कायम गर्न कार्य गरिदिनुहुन्छ भन्ने पनि हामीले अनुरोध गरेका छौँ। त्यसमा तपाईँको नीति स्पष्ट हुनुपर्यो, यो हाम्रो तर्फको अनुरोध हो। अब बाँकी त यहाँले आफैले विचार गर्नुपर्यो कि के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले बताइरहनु परेन। र उहाँ एउटा सात्विकै सात्विक र ऋषितुल्य पुरुष हुनुहुन्छ र उहाँको कार्यकाल सफल रहोस् भन्ने पनि म शुभकामना दिन्छु। र अब यसपछि नेपालमा भर्खरै गएको हप्ता मन्त्री परिषदले करिब राजदूतहरूलाई चाहिँ मतलब के भने वापस मगायो। भारत लगायत 11वटा देशमा भएका राजदूतहरूलाई वापस गरे। त्यसमध्ये भारत, अमेरिका, बेलायत, साउथ कोरिया, अनि त्यसपछि तपाईँको स्पेन, मलेसिया, कतार, इजरायल लगायत डेनमार्क समेत गरेर सबैलाई चाहिँ नि वापस बोलाए। तर एउटा कुरो पहिले किन यो वापस बोलाएको कुरा ठुलो कुरो होइन र नियुक्ति गर्ने कुरा नि ठुलो कुरो होइन, तर यसबाट एउटा राज्यमा यो मतलब के व्यवहार थपिन्छ, त्यो कुरो चाहिँ नि पटक्कै मन्त्री परिषदले अथवा मन्त्रीहरूले वास्ता गर्दैनन्। एउटा राजदूत नियुक्त गरिसकेपछि कमसेकम पनि नयाँ राजदूतको लागि 40 लाखदेखि 50 लाखसम्म खर्च हुन्छ। अब कसरी खर्च हुन्छ त? त्यो कुरो पनि अलिकति विवरण तपाईँलाई दिनु जरुरी छ। अब जुन देशमा चाहिँ नि मतलब के भने उहाँ राजदूत नियुक्ति गरिन्छ त्यहाँ पठाउनुको लागि राजदूत, राजदूतको श्रीमती, राजदूतका छोराछोरी, त्यसपछि उहाँको ड्राइभर, अनि भान्चे, अनि असिस्टेन्ट, यी सबैलाई चाहिँ मतलब के भने खर्च दिएर प्लेनमा हालेर पठाइदिनुपर्छ र तलब दिएर राख्नुपर्छ। र गइसकेपछि उनीहरूलाई हातै खर्च पनि दिनुपर्छ, किन नयाँ ठाउँ हो। त त्यसैले यो चाहिँ नि खर्च, यत्रो खर्च व्यवहार लिएर किन चाहिँ नयाँ नियुक्ति गर्छ? आखिर नियुक्ति गर्नेले, नियुक्ति हुने राजदूतले पटक्कै काम गर्दैन। हेर्नुहोस्, कसैले काम गरेकै छैनन्, किनभने राजदूतले काम गर्ने कुरा धेरै ठुलो कुरो हो। तर कुनै पनि देशको राजदूतमा गएका मान्छेले देशको हितको लागि त्यहाँ राजदूत भएर बसेको टाइममा कुनै किसिमको मतलब उल्लेखनीय काम गरेको देखिन्न, मात्र गएर भत्ता खाएर सुतेर बस्ने मात्रै हो कि त्यो यो राजदूत भन्ने पद आराम गर्नको लागि दिने पद जस्तो भएको छ र रिटायर्ड टाइममा अथवा चाहिँ आफ्नो मान्छेलाई गएर गरिखाऊ अथवा बस, आनन्दले चाहिँ विदेशमा गएर बस, युएस डलरको तलब हामी पठाउँछौँ, त तिमीलाई चाहिने अफिसियल कुरा नि पठाउँछौँ, स्टाफ पनि पठाउँछौँ, भान्से पनि पठाउँछौँ, ड्राइभर पनि पठाउँछौँ, मोटर पनि पठाउँछौँ, त काम गर नगर आनन्दले बसेर आऊ। र के काम गर्यो भन्ने कुरा यहाँ कुनै निकायलाई सोध्न पनि सोध्दैन, किन काम पनि केही छैन। अब जस्तो डेनमार्क गएर के गर्ने त? डेनमार्कमा गएर गर्छ के काम? राजदूतले केही पनि गर्दैन। अब तपाईँको अमेरिका गएर के काम गर्छ? सबै अमेरिकन चाहिँ मतलब एजेन्सी नेपालमै छन्, नेपालमै चाहिँ एजेन्सीहरू चलाइरहेका छन्, एनजिओ चलाइरहेका छन्। अनि त्यहाँ कूटनैतिक सम्बन्धको लागि के चाहिँ मतलब काम गर्नुपर्छ? त्यहाँ पनि अमेरिकामा दुईवटा, युएनमा बेग्लै, वासिङटनमा बेग्लै राजदूतलाई चाहिँ पठाइन्छ। त्यहाँको खर्च तपाईँको त्यहाँको घर भाडा, अफिसको भाडा, अनि डेराको भाडा, यी सबै चाहिँ मतलब हिसाब गर्ने हो भने करिब करिब एउटा राजदूत फेर्दाखेरि 40 देखि 50 लाख रुपियाँ नेपाली लाग्छ। यो फर नथिङ। त्यो पैसाले अहिले 11वटा राजदूतलाई नझिकाएको भए 11वटा राजदूत नियुक्ति गर्नु पर्दैन थियो। 11वटा राजदूत नियुक्ति नगर्ने हो भने 5 करोड 6 करोड रुपियाँ बचत हुन्थ्यो। 5 करोड 6 करोडबाट एउटा जिल्लामा लगेर दुईवटा ती इन्डस्ट्री मात्र खोलिदिए भए 500 मान्छेले जागिर पाउँथे र जीवनभर नेपाल सरकारको जय मनाएर भात खान्थे। हेर्नुहोस् त, त्यो पनि गर्नु छैन। अब त के छ, राजदूत नियुक्ति गर्ने त बडो खुसी भएर राजदूतहरू जान्छन्। जब वापस गरिसकेपछि अनि सत्तो सराप गर्न थाल्छन्। यो मतलब के हो भने सरकारले मलाई बस्न खान दिएन, मलाई फलानुको सोर्स फोर्समा म राजदूत भएको थिएँ वा मैले यति करोड रुपियाँ पार्टीलाई बुझाएर म राजदूत भएको थिएँ, अब त्यो पनि गयो, मेरो चाहिँ मतलब के आदत पनि बिग्रियो, अब काठमाडौँ गएर गर्ने के, नेपालमा गएर पढाउनु जान भएन, पढाइ छैन, कुनै इन्डस्ट्री गर्नु भएन, इन्डस्ट्री छैन। अब राजदूत भन्छन् त्यही अनुसार बस्नु पऱ्यो, त्यही अनुसार चाहिँ मेन्टेन गर्नु पऱ्यो, त्यो मेन्टेन गर्न पैसा चाहियो, अनि झुटो बोल्नु पऱ्यो, फरेबी गर्नु पऱ्यो, या अर्को राजदूत नियुक्ति गर्नुको लागि पैसाको लबिङ गर्नु पऱ्यो भन्दाखेरि अहिले हालत चाहिँ मतलब मान्छेको त्यही नै हुन्छ। त्यसैले यो राजदूत नियुक्ति गर्ने र वापस गर्ने कुराको मैले सूक्ष्म रूपले टिप्पणी गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो राजदूत नियुक्ति सम्बन्धमा? निश्चित रूपमा तपाईँहरूले मलाई फिडब्याक गर्नुहोस्। हामी एन्टी करप्सन एकाडेमी बिजुली बजारबाट यो ब्रोडकास्ट गर्छौँ र तपाईँहरूले एन्टी करप्सन एकाडेमी बिजुली बजारमा आएर पनि सम्पर्क राख्न सक्नुहुन्छ। अब एउटा अर्को एउटा बडो झमेलाको चाहिँ मतलब के भने विषय, कहीँ नभएको जात्रा हाँडेको भन्छन् नि, त्यस्तै कहीँ नभएको राजनीति नेपालमा हुन्छ। सुदूरपश्चिमको चाहिँ तपाईँको कैलाली जिल्लामा एउटा पार्टी खुल्यो, त्यो पार्टी नागरिक उन्मुक्ति पार्टी भन्ने खुल्यो। अब त्यसका चाहिँ नि मतलब के भने अध्यक्ष श्रीमती रञ्जना श्रेष्ठ र त्यसको संरक्षक अथवा अभिभावक श्रीमान रेशम चौधरी। रेशम चौधरी भन्ने एउटा साधारण मान्छे हुन् होइन, गीत पनि गाउँथे, रेडियो पनि चलाउँथे, एक्टिभ हुन्, पत्रकारिता पनि गरे तिनले, सबै कुरो गरे, एफएम पनि चलाए। तर तिनलाई चाहिँ नि मतलब के भने टिकापुर काण्डमा दोषी ठहर गरेर जेल हालियो र उनलाई चाहिँ नि फेरि पछि जेलमुक्त पनि गराइयो। अनेक किसिमको चाहिँ मतलब के भने बहानाबाट या सरकारले माफी दिएर। तर यो अचम्म के भने उहाँ जेल बस्दा बस्दै नागरिक उन्मुक्ति पार्टी श्रीमतीको नाउँमा उनले खोले र चुनाव पनि लडे र प्रदेशमा 6-7वटा 8वटा सिट पनि ल्याए, नेपाल केन्द्रमा पनि 4वटा सिट ल्याए। तर त्यो सिट कसको कारणले आएको भने रञ्जनाभन्दा रेशम चौधरीकै चाहिँ बलबुताबाट, उनीको बुद्धिबाट आएको हो। तर रञ्जना श्रेष्ठ मन्त्री बनिन्, भूमिसुधार मन्त्री। अब त्यसपछि उनीहरूको क्ल्यास हुन थाल्यो। अब अहिले बुढाबुढीको बिचमा झगडा छ। उनलाई नै यो रञ्जना दोस्रो श्रीमती हुन् उसको के अरे यो रेशम चौधरीको। रेशम चौधरीले चाहिँ रञ्जनालाई कन्ट्रोल गर्न सक्ने अवस्था आएन र अहिले पार्टी नै फुट्ने अवस्थामा छ। सुदूरपश्चिममा अहिले पार्टी लगभग लगभग फुटेको अवस्था देखियो। अहिले भर्खरै के भयो भने दुईटा मन्त्री सत्ता पक्षमा छन्, यो नागरिक उन्मुक्ति पार्टीको, र अरू चाहिँ सदस्य चाहिँ अहिले विपक्षमा गइसके। भनेपछि विपक्षमा जाने एउटा समूह, सत्ता पक्षमा जाने एउटा समूह भन्दाखेरि अनि दुईटा एउटै पार्टीको दुईटा समूह दुईतिर बाँडिया छन्, एउटा विपक्षको चाहिँ टेबलमा बस्ने, एउटा पक्षको टेबलमा बस्ने। हेर्नुहोस् त कस्तो रमिता, कहीँ हुन्छ यस्तो कुरा? अब यसलाई कन्ट्रोल गर्ने कसले? केन्द्रले गर्न सक्दैन, गर्नु पनि पार्टीले हो। अब पार्टीमा चाहिँ लोग्ने स्वास्नी बिचमा झगडा छ, मनमुटाव छ, बोलचाल छैन। हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ के अरे पार्टी अध्यक्ष रञ्जना श्रेष्ठले रमेशका के रेशमको बारेमा सर्वोच्चमा लेख्दा एकदम रेशमको विरुद्धमा चाहिँ नि लेखेर पठाइन् र फेरि सँगसँगै चाहिँ मतलब के भने रुवाबासी नै गर्छन्। एकदम ठुलो प्रेम छ भने जस्तो गरिकन मतलब के रेशम समय समयमा मिडियामा पनि रुन्छन्। यो के हो? यो प्रेम हो कि जालसाजी हो कि जनतालाई धोका हो कि, यो चाहिँ बुझ्न सकिया छैन। तर धनगढीवासी जो चौधरीहरू छन्, थारू समुदाय छन्, तिनले वास्तवमा रेशमलाई विश्वास गरेका हुन्। रेशम त्यहाँको चाहिँ नि नेतृत्व लिने व्यक्ति नै हुन्। रेशमको बिहामा उसको श्रीमतीको नाउँमा रञ्जनालाई जिताएको पनि हो र अहिले आएर यिनीहरू बिचमा खटपट परेको छ र वैमनस्य र तपाईँको चाहिँ नि दुईतिर बाँडिए, एउटा सत्तापक्ष एउटा विपक्ष। हेर्नुहोस्, यस्तो पनि कहीँ हुन्छ? अब कति दिन रहने, कति दिन बाँच्ने त्यो? अब मजबुर भएर चाहिँ त्यहाँको चाहिँ नि सुदूरपश्चिमको चाहिँ नि के अरे यो मुख्यमन्त्रीले चाहिँ त्यो मन्त्रीलाई हटाउनुपर्छ, किनभने विपक्षमा चाहिँ गएर चाहिँ नि मतलब सांसदहरू बसिसके, हट्ने बित्तिकै त यता केन्द्रमा त्यसको चाहिँ नि इम्प्याक्ट पर्छ। त्यसैले यो पार्टी व्यवस्था नै यस्तो रद्दी व्यवस्था रहेछ जसले घर नमिलाउने, गाउँ नमिलाउने, समाज नमिलाउने र राष्ट्र नमिलाउने रहेछ भन्ने कुरा यसबाट प्रमाणित भयो। यो हुनलाई त यो नागरिक उन्मुक्ति पार्टी भने सानो पार्टी हो, लगभग धेरै सानो पार्टी नै हो, तर त्यो सानो पार्टीले नि ठुलो पार्टीमा हुने गरेका प्रकृतिहरू त्यसले प्रदर्शित गरेको छ। र त्यसैले पनि यो पार्टी व्यवस्थामा यो किसिमको यो अनैतिकता, यो किसिमको एउटा असङ्गठित मतलब के भने तौर तरिका र विश्वासको चाहिँ मतलब के भने खाल्डो बढ्ने आदि इत्यादि जो देखेको छ, त्यसले चाहिँ नि निश्चय रूपमा यो गणतन्त्र सुहाएको छैन नेपाल नेपालीको लागि। यो गणतन्त्रको नाउँमा, यो लोकतन्त्रको नाउँमा यो मनपरी तन्त्र जो चलेको छ, एउटा इथिक्स छैन, एउटा नीति छैन, एउटा व्यवहार छैन, एउटा पार्टीको चाहिँ कुनै सिद्धान्त छैन। त्यो पार्टी पनि खुल्या छ, समाप्त नि भएको छ, फुटी पनि हालेको छ। देखिहाल्नुभयो अहिले मतलब के भने कतिवटा पार्टी अहिले फुट्दैछन्, कतिवटा पार्टी जुट्दैछन् भने अब कसरी चाहिँ नि मतलब अब भर्खरै चाहिँ तपाईँको चाहिँ यो मधेसवादी पार्टी अहिले तपाईँको 2 नम्बर प्रदेशको मुख्यमन्त्री हट्दैछन्, किनभने त्यहाँ पनि त्यही किसिमको चाहिँ नि कुरा आयो। उपेन्द्रजीको चाहिँ पार्टीका सदस्यहरू लिएर चाहिँ अशोक राईजीले जानुभयो र अशोक राईजीले खोलेको पार्टीलाई निर्वाचन आयोगले स्वीकृति दियो। त्यसको विरुद्धमा उपेन्द्र यादव सर्वोच्च गएका छन्। अब सर्वोच्चले के निर्णय दिने हो भनेदेखि जहाँ हेऱ्यो त्यही गोलमाल, जहाँ हेऱ्यो त्यही फुट, जहाँ हेऱ्यो त्यही चाहिँ नि आपत विपद, यस्तो किसिमको अवस्था कति दिन राख्ने हो यो देशलाई? अनि यो देशलाई यो यस्तो किसिमको राजनैतिक व्यवस्थाले बन्धक बनाएर एउटा कुनै किसिमको उन्नति र शान्ति नदिने अवस्था किन सिर्जना हुन्छ? यो चाहिँ नि वास्तवमा अहम प्रश्न छ र हामी बडो चिन्तित छौँ। म चाहिँ अति चिन्तित छु। राष्ट्र राष्ट्रियताको लागि हामीले धेरै लड्यौँ, धेरै मतलब कि कुरा गऱ्यौँ, धेरै ठाउँमा चाहिँ नि हामीले चाहिँ नि अध्ययन गऱ्यौँ र यसको बारेमा बुझाउने कोसिस पनि गऱ्यौँ। न जनताले बुझ्छन्, न सरकारमा बस्नेले बुझ्छ, न सिचुएसन राम्रो हुन्छ, न संविधानले हामीलाई मतलब के भने सम्बोधन गर्छ। सबै संविधान पनि मतलब के त्रुटिपूर्ण, कानुन पनि त्रुटिपूर्ण, व्यवस्था पनि त्रुटिपूर्ण र यो पार्टी व्यवस्थाले नै हाम्रो नेपाल र नेपालीको चाहिँ नि मतलब समाप्तितर्फ लगिरहेको देखिया छ। त्यस कारणले बडो दुःख लाग्छ यो भन्नुपर्दा कि हामीलाई किन यस्तो किसिमको देशलाई जनतालाई बन्धक बनायो, कसलाई सोध्ने? अब आइएनजिओ एनजिओलाई सोधौँ, तिनीहरूको कुनै ठेगाना छैन। भारतलाई सोधौँ, भारतको ठेगाना छैन। चिनलाई सोधौँ, चिनको ठेगाना छैन। अमेरिका युरोपलाई सोधौँ, उनीहरूले पनि बोल्न सक्दैनन्। त भन्नाले अब सोध्ने भनेको यहीँका चाहिँ नि नेता, राजनीतिक पार्टीमा लागेका नेताहरू आफूलाई बडो ठुलो नेता सम्झिन्छन्, यो देशलाई चाहिँ नि मुहार फेर्छु भनेर आएका छन् र तिनलाई सोध्ने हो, तिनीहरूमा पटक्कै जिम्मेवारी छैन, जवाबदेहिता छैन। अब जसमा जिम्मेवारी छैन, जवाबदेहिता छैन, तिनलाई सोधेर गर्ने के? त त्यसैले पनि कसलाई गएर सोध्ने, के भन्ने भन्ने विषयमा बडो हामी चाहिँ नि अप्ठ्यारोमा परेको छौँ। र यो किसिमको चाहिँ नि राज्य व्यवस्था कति दिनसम्म सञ्चालन गर्ने हो, यो किसिमको शासकीय व्यवस्था कति दिन रहने हो, एकदम चाहिँ मतलब प्रश्नवाचक चिन्ह आएको छ। यो त कैलालीको एउटा सानो कुरा हुँदै हुँदै अहिले मधेसमा पनि 2 नम्बर प्रदेशमा पनि मतलब के भने यो कुरो लागू भयो। 2 नम्बर प्रदेशमा बडो लामो समयपछि मुख्यमन्त्री फेरिने अवस्था र फेरिएका छन् र अब त्यस्तै किसिमको अब कैलालीमा पनि त्यही किसिमको अवस्था आउँछ भन्ने कुरामा हामीले मतलब अनुमान गरेका छौँ। अब यो त भयो मतलब हाम्रो राजनीतिक व्यवस्था। अब आउँ एउटा भर्खरै मैले यो हप्ता एउटा पत्रिकामा पढेँ, लालबन्दीमा गाँजा पक्राउ पर्यो र गाँजामा 2 करोड गाँजा 2 करोड 50 लाखको मूल्य थियो र त्यो चाहिँ नि पक्राउ पर्यो भन्ने चाहिँ समाचार बडो ठुलो भँगेराको टाउको को चाहिँ नि मतलब के भने बराबर अक्षरमा भनेको त टाढैबाट देखिने, चिनिने, बोलिने र बुझिने भाषामा लेखिया थियो। म छक्क परेँ। नेपाल जस्तो ठाउँमा अब यो गाँजाको चाहिँ मतलब के भने 2 करोड पक्रे भनेर प्रहरी बडो छाती फुलाएर बोल्ने, अनि त्यो जसको गाँजा समातियो त्यो मान्छे लसमा पर्ने, अनि त्यो फाइदा चाहिँ जो देशमा पैसा आउँथ्यो त्यो गाँजा बिहारमा पुगेर लालबन्दी भनेपछि लालबन्दीबाट चाहिँ तपाईँको जनकपुर हुँदै जयनगर हुँदै त्यो चाहिँ बिहारमा जान्थ्यो र 2 करोड 50 लाख आउँथ्यो अथवा त्योभन्दा बढी आउँथ्यो। अब त्यो नष्ट हुने भयो। ल, अब त्यसले कसलाई फाइदा गर्यो त? राज्यलाई फाइदा गर्यो या प्रहरीलाई फाइदा गर्यो वा जसले चाहिँ नि गाँजा उत्पादन गर्यो त्यसलाई फाइदा गर्यो या व्यापारीलाई फाइदा गर्यो? सबैलाई नोक्सान गर्यो। अब यसमा मैले किन यो कुरो मतलब भन्न खोजेको भने हाम्रो देशमा गाँजा जहाँ पनि उम्रिन्छ, लगाउनु पर्दैन। गाउँ गाउँमा, ठाउँमा, पहाडमा, मधेसमा तपाईँको चाहिँ नि मतलब के हो भने भिर पाखामा यत्तिकै उम्रिन्छ, त्यो नष्ट गर्न नि पर्दैन हेर्नुहोस्। त त्यो मतलब के भने सङ्कलन गरेर मान्छेले प्रयोग पनि गरिरहेका छन् होइन। सरकारले पायो भने त्यसलाई नष्ट पनि गर्छ र त्यो प्रयोग गरेको आधारमा तपाईँको चाहिँ मतलब के हो भने मान्छेले अब कसैले औषधिको रूपमा प्रयोग गरेका छन्, कसैले त्यही गाँजालाई चाहिँ तपाईँको कपडा बनाएर चाहिँ कपडा प्रयोग गरेका छन्, कसैले चाहिँ नि जुत्ता बनाएका छन् गाँजाको चाहिँ नि रेसाले। र गाँजा तपाईँको नराम्रो चिज होइन, वास्तवमा गाँजा धार्मिक दृष्टिकोणले पनि यो राम्रो चिज हो। यसको सेवनले राम्रो गर्छ, मस्तिष्कलाई राम्रो गर्छ, जिउलाई राम्रो गर्छ र तपाईँको अनेक रोग व्याधिलाई पनि यसले राम्रो गर्छ भन्ने कुरा प्रमाणितै छ। र साँच्ची भनौँ भने नेपालमा लगभग लगभग प्रतिशतका हिसाबले बुढापाकाहरूले पहाडमा, गाउँमा लगभग 50% भन्दा बढीले अहिले प्रतिबन्धित भए पनि सेवन चाहिँ गरिरहेका छन्। अब कति कुरा त तपाईँको सरकारले चाहिँ गाँजा बाँड्नुपर्छ शिवरात्रिमा। शिवरात्रिमा आएका जो साधु सन्तहरू छन्, जो भारतबाट आउँछन्, तिनलाई गाँजा बाँड्ने ऐन छ, व्यवस्था छ र गाँजा अहिले पनि मतलब बाँड्ने चलन छ, अहिलेसम्म पनि बाँड्ने चलन छ। नेपाल सरकार आफैले अब अवैध भन्छ, आफैले किन बाँड्छ त भन्दाखेरि त्यो परम्परा रीतिस्थिति संस्कृतिलाई कायम गर्नको लागि बाँड्छ। तर परम्परा रीतिस्थिति संस्कृति कायम गर्दाखेरि लगभग लगभग सबै मतलब मन्दिरका साधु सन्तहरूले त्यसलाई सेवन गर्ने गरेका छन्। एक किसिमको ओपन छ र अब यो ओपन हुनुको कारण के हो भने यो सबैको स्वीकार्य छ, सबैको लागि काम छ, सबैलाई राम्रो गर्छ, यसले शरीरलाई नि नोक्सान गर्दैन। त्यस कारणले यो गाँजाको विषयमा चाहिँ वास्तवमा धेरैचोटि मैले बोलिसकेँ र मैले चाहिँ नि अनुरोध के गर्छु भने गाँजालाई वैधता दिनुपर्छ। मेरो एउटै प्रश्न छ, गाँजा वैधता भयो भने यसबाट बेफाइदा के पनि छैन कसैलाई। जसले बढी खान्छ आखिर खाने मान्छे त खाइहाल्छ, तपाईँ बन्देज गरे पनि खान्छ, बन्देज नगरे पनि खान्छ। र यसलाई चाहिँ तपाईँको वैधता दिनुपर्छ भन्ने विषयमा म अनुरोध गर्न चाहन्छु। र यो अब गाँजाको पुरानो कथा बताउनु जरुरी छ, किनभने गाँजा चाहिँ तपाईँको किन बन्द भयो, के कारणले बन्द भयो, कसको चाहिँ नि मतलब के भने प्रेसरमा बन्द भयो भन्ने बारेमा पनि तपाईँहरूलाई जानकारी दिनु जरुरी छ। यो गाँजा 2032 सालभन्दा अगाडिसम्म खुलेआम बिक्थ्यो र गाँजा, अफिम र चाहिँ तपाईँको चरेसहरू यहाँ ठमेलमा के अरे तपाईँको चाहिँ यो न्यु रोडमा र चाहिँ मतलब के भने अनेक काठमाडौँका चाहिँ बजारहरूमा गाँजा र चरेस र बिक्थ्यो र ओपन मतलब के भने ट्याक्स तिरेर मान्छेले बेच्थे र त्यही खानको लागि पर्यटकहरू आउँथे। र त्यो समयमा तपाईँको एउटा विश्वमा हिप्पिजम भन्ने एउटा लागु भयो र त्यो हिप्पीहरूले चाहिँ तपाईँको गाँजा सेवन गर्ने र एउटा स्वतन्त्र जीवन बिताउने जो कामहरू गरे, जसको कारणले गर्दा नेपालमा एकदम पर्यटन बढ्यो त्यो टाइममा। र पर्यटन बढेपछि त्यसमा चाहिँ तपाईँहरूको धेरै त मतलब के अमेरिकाका मान्छेहरू आए। त अमेरिकनलाई चाहिँ तपाईँको चाहिँ नि अब टाउको दुख्यो, ए अब त मेरा मतलब नागरिकहरू भटाभट नेपाल गएर आनन्दले चाहिँ गाँजा खाएर सुत्ने भए, यसलाई चाहिँ मतलब प्रेसर they र यसलाई चाहिँ बन्द गरा भनेर तत्कालीन सरकारलाई चाहिँ नि प्रेसर दिएर ल गाँजा जस्तो मतलब यो लागु पदार्थ मतलब के भने अवैध हो र यसलाई बन्द गर्नुपर्छ भनेर कानुन बनाऊ भनेर भनिसकेपछि राजा वीरेन्द्रको समयमा 2032 सालमा लागु पदार्थ नियन्त्रण ऐन 2032 भन्ने लागू भयो। त्यसपछि तपाईँको नेपालमा गाँजा, चरेस आदि इत्यादि लागु पदार्थ कुनै पनि लागु पदार्थ रक्सी पनि हो, रक्सी चाहिँ चलाइरहेको छ फेरि है, तर यो चाहिँ नि मतलब के भने वनजन्य अथवा प्राकृतिक चाहिँ जो लागु पदार्थ हो त्यसलाई चाहिँ पूर्ण नियन्त्रण गर्ने हिसाबमा 2032 आइसकेपछि यहाँ गाँजा खेतीहरू बन्द भयो र मतलब के भने गाँजा अवैध हुने भयो। यसरी चाहिँ व्यापारमा लाँदाखेरि लालबन्दीमा जसरी चाहिँ अस्ति 2 करोडको गाँजा पक्रियो, यसरी पक्रिन थालियो र चाहिँ नि मतलब के भने गाँजालाई चाहिँ नियन्त्रण लियो। तर अब त्यति हुँदाहुँदै अमेरिकामा चाहिँ किन गाँजा चलेको छ त? अहिले पनि अमेरिकामा तपाईँको 10-12वटा चाहिँ राज्यमा गाँजा वैधता दिएको छ, गाँजालाई, गाँजा खेतीलाई वैधता दिएको छ। कोलोराडोमा त आज चाहिँ 12 वर्ष 13 वर्ष अगाडिदेखि चाहिँ कोलोराडोमा गाँजा खेती मतलब के भने स्वीकृति लिएर चाहिँ गाँजा खेती गर्ने चलन छ र मैले आफैले पनि गएर त्यो गाँजा खेती हेरेर आएँ। त्यसमा के रहेछ भने गाँजा बेच्ने पनि नियन्त्रित रूपमा रहेछ र गाँजा खेती गर्ने पनि मतलब के भने त्यहाँको चाहिँ ट्याक्स तिरेर मतलब गाँजा खेती गर्न पाइने, खुला खुला गर्न पाइने र अनि कति उत्पादन हो त्यो पनि रिपोर्ट गर्नु पर्यो सरकारलाई र त्यो रिपोर्ट गरेपछि कसलाई दियो भन्दाखेरि ठाउँ ठाउँमा एजेन्टहरू हुन्छन्, त्यो एजेन्टहरूलाई चाहिँ बिक्रीमा राख्ने हो। अनि गाँजाबाट अनेक किसिमका औषधिहरू बन्छ, गाँजाबाट अनेक किसिमका चाहिँ मतलब के पेय पदार्थमा हाल्ने चिजहरू बन्छ र गाँजामा अरू मतलब मिठाईहरूमा या मतलब अनि केकहरूमा पनि हाल्ने चलनहरू चल्न थाल्यो र अहिले गाँजा अनिवार्य रूपमा चाहिँ गाँजाको चाहिँ खेतीलाई अमेरिकाले स्वीकृति दियो। अहिले भर्खरै पनि मतलब के भने अहिले थाइल्यान्डमा चाहिँ नि गाँजा खेतीलाई वैधता दियो। अनि हाम्रो नेपालमा चाहिँ किन दिँदैन त गाँजा खेतीलाई वैधता? र भने नेपालमा पनि अब गाँजा खेतीलाई वैधता दिनुपर्छ भन्ने हाम्रो माग हो। यदि गाँजा खेतीलाई वैधता दिने हो भने साँच्ची नै भने हाम्रो पेट्रोलियम खानी भन्दा बढी चाहिँ नि अब फाइदा हुन्छ हामीलाई। अब एउटा मैले केही हप्ता अगाडि एउटा मान्छेले बोलेको सुनेको थिएँ मैले, ल मलाई गाँजा खेती दिने मतलब के ठेक्का दिनुहोस्, म कमसेकम 2 खर्ब रुपियाँ तपाईँलाई ट्याक्स तिर्छु भनेर। अब ठिक छ, उनले एउटा उत्साह साथ भनेको कुरा मलाई खुसी लाग्यो। 2 खर्ब होइन 10 खर्ब चाहिँ आउन सक्छ गाँजाको खेती चाहिँ यदि हामीले चाहिँ नि वैध गऱ्यौँ भने। किनभने हाम्रो पहाडहरू हेर्नुहोस् त्यत्तिकै अहिले खेतीपाती नभएर सब युवाहरू चाहिँ नि विदेशमा छन्। त्यो गाँजालाई कुनै किसिमको खेती नै चाहिन्न, कुनै व्यक्ति नै चाहिन्न, मात्र गाँजालाई चाहिँ मतलब के भने अलिकति स्याहार सुसार गरिदिने हो भने तपाईँको यो बर्खामा ह्वार्रै आउँछ र त्यसलाई टिप्न र चाहिँ नि सुकाउन मात्रै काम हो र त्यो चाहिँ नि गाँजामा कुनै धेरै धेरै ठुलो खेती गरेर धेरै परिश्रम गर्नुपर्ने पनि आवश्यकता म देख्दिनँ। त्यसैले पनि मतलब के भने गाँजालाई चाहिँ वैधता दियो भने कमसेकम यहाँ चाहिँ तपाईँको आम्दानी धेरै ठुलो आम्दानी हुन्छ, त्यो विश्व बजारमा चाहिँ जान्छ। भारत हाम्रो नजिकको बजार हो, त्यहाँ जान्छ, अनि चीनमा जान्छ, चीनमा पनि गाँजाको धेरै ठुलो डिमान्ड छ है। र अब चरेसको यो मतलब लागु पदार्थको अफिम खाने त हरेक चिनिया जनताले अफिम खान्थे भन्ने त हामीले पढेका थियौँ है। त्यो अफिम चाहिँ मतलब के भने कम्युनिस्टहरू आइसकेपछि, कम्युनिस्ट सरकार आएपछि पूर्ण अवैध गर्यो। तर अवैध गर्दा गर्दा पनि सैकडा 15-20ले चाहिँ अफिम खाएरै बाँचे, हेर्नुहोस् अहिले पनि बाँचेका छन् अफिम खाएर। विश्वबाट जतिसुकै पैसा परे पनि उनीहरूले मगाएर चाहिँ खान्छन्। भनेदेखि हाम्रो यहाँ पनि मतलब के भने गाँजा खेतीलाई वैधता दिनु राम्रो हुन्छ भन्ने पक्षमा मेरो भनाइ छ। र यति भन्दै आज समयले पनि हामीलाई बिदा दिएको छ र पछि फेरि यस्तै किसिमको विषय लिएर हामी आउनेछौँ। आजलाई कालो सूर्यबाट मलाई बिदा गर्नुहोस्। नमस्कार।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।